सरकारसँग प्रतिपक्षका सांसद मात्र होइन, सत्तापक्षकै सांसद पनि सन्तुष्ट छैनन्। आगामी आर्थिक वर्षको बजेटले त झन असन्तुष्टिका पर्खाल भयंकर बनाइदिएको देखिन्छ। आम नागरिकका असन्तुष्टि पनि उस्तै छन्। आम्दानीले खर्च धान्न मुस्किल, सरकारी सेवामा झन्झटै झन्झट, शिक्षा क्षेत्रमा चर्केको महँगी, यी र यस्ता जनजीवनसँग जोडिएका समस्याबाट आक्रान्त भएका छन् नागरिक। यसैको परिणाम हो सरकारप्रतिको असन्तुष्टि। सुशासनका सवालमा पनि सरकार चुकिरहेकाले आलोचना बढ्दो क्रममा छन्। कति सांसदले त शक्तिशाली मानिने नेताका चाहना अनुसार बजेट विनियोजन गरियो, अरू ठाउँलाई उपेक्षा गरियो, उपेक्षित ठाउँ नै भाडामा बेचिदिउसम्म भन्न भ्याएका छन्।
नेपाल सरकारलाई म आग्रह गर्न चाहन्छु, यो 4-5 जिल्ला जुन भाग्यमानी जिल्लाहरू छन् त्यसलाई नेपालमा राखौँ, बाँकी 77 जिल्लाको 72 जिल्लालाई लिजमा दिउँ अर्को देशलाई, अमेरिकालाई दिउँ, चाइनालाई दिउँ, भारतलाई दिउँ। अब त्यसै कारण जब बजेटै जाँदैन भने त्यो जिल्ला नेपालमा किन राख्ने, खालि ट्याक्स लिनलाई राख्ने।
तपाईँले के काठमाडौँ मात्र देख्नुभयो यो चाहिँ 207 वटा 3 करोड बजेट हाल्ने, अरू 77 जिल्लामा छैन, रूपन्देहीमा 79 वटा हाल्ने, यही यसरी चल्छ।
यो को को जिम्मेवार हुनुपर्ने हो, को को जवाबदेही हुनुपर्ने हो, कस कसले आफ्ना पिता पुर्खाको गौरवलाई पनि कायम गरेर इतिहासलाई जोगाएर काम गर्नुपर्ने हो, को को मन्त्रीहरूले यो संयुक्त सरकार हो भनेर हेक्का राखेर काम गर्नुपर्ने हो। र यदि त्यो हुन्न भने प्रधानमन्त्रीज्यूले आफ्नो टिमको पुनर्मूल्याङ्कन पनि गर्नुपर्छ भन्ने कुरा यो रोस्टमबाट राख्दै आफ्नो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
चौतर्फी आलोचनाले घेरिएका प्रधानमन्त्री केपी शर्मा ओली भने निर्धक्क भनिरहेका छन्, सरकारको ध्यान सुशासन कायम गर्न र कामको गति बढाउनमा केन्द्रित छ। सरकारले ल्याएको बजेट सकेसम्म सन्तुलित रूपमा रहेको र आगामी दिनमा माग र आपूर्ति बीचको सन्तुलन थप कायमका लागि प्रयास गरिने बताइरहेका छन् प्रधानमन्त्रीले। बजेटमाथि उठेका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री ओलीले राज्यको पर्याप्त क्षमता नहुँदा बजेटमाथि सबै सांसदहरू सन्तुष्ट हुने स्थिति नआएकाले आगामी दिनमा सन्तुलन कायमको प्रयास गरिने बताए। तर असन्तुष्टि पोख्ने भन्दैमा जनताको बलिदान र सङ्घर्ष र सपनालाई साकार पार्ने थलो संसदमा लोकतन्त्र र राष्ट्रियतालाई कमजोर बनाउने खालका हल्काफुल्का टिप्पणी नगर्न उनले आग्रह गरेका छन्।
आफूलाई कसैले आलोचना गरोस्, विरोध गरोस्, गाली गरोस्, सहन्छु, तर शहीदप्रतिको अपमान, शहीदले दिएको बलिदानप्रतिको अपमान, विगतका सङ्घर्ष र बलिदानहरूप्रतिको अपमान, प्रणालीको अपमान, संविधानको अपमान, यो कुरा सह्य हुन सक्दैन। त्यसकारण बोल्दाखेरि हामीले यी कुराहरूमा संयम अपनाएर बोलौँ भन्ने कुरा म आग्रह गर्न चाहन्छु।
विद्यमान व्यवस्थालाई अझै प्रभावकारी बनाउने गरी संविधानको संशोधनमा सरकार लाग्ने भएकाले संविधान र प्रणालीको अपमान हुने खालका कुरा नगर्न आग्रह गर्दै प्रधानमन्त्रीले यस प्रणाली र संविधानको रक्षा गर्नुपर्ने बताएका छन्। उनले मुलुकलाई समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य पूरा गर्ने सवालमा सरकार अघि बढेको भन्दै यसमा सबै ढुक्क हुन आग्रह गरिरहेका छन्। तर के प्रधानमन्त्रीको आग्रह अनुसार राम्रो अवस्था आउला भन्ने आशा गर्ने आधार तयार अहिलेको सरकारले गरिरहेको छ त? यो प्रश्न सरकारलाई जनस्तरबाट दिन प्रतिदिन खरो बनिरहेको छ। सत्ता सहयात्री नै साथ छाड्ने तयारीमा प्रधानमन्त्री ओलीले सरकारले राम्रो काम गरिरहेको दावी गरिरहँदा उनीसँग उनकै अधिकांश सहयात्री सामान्य पनि सन्तुष्ट छैनन्। तर अहिले जनता समाजवादी पार्टी जसपा नेपाल अझ बढी असन्तुष्ट देखिन्छ। जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिने लगभग निश्चित गरिसकेको छ। गएको आइतबार सम्पन्न भएको कार्यकारिणी समितिको बैठकले सरकारबारे निर्णय लिने अधिकार संसदीय दललाई दिएको छ। त्यसपश्चात मंगलबार बसेको सत्तारूढ दलको बैठकमा जसपा नेपालले आफ्नो सहभागिता जनाएन। सरकारको काम गराइदेख्दा सरकारलाई साथ दिइरहन आवश्यक नदेखिएको जसपा नेपालको निष्कर्ष छ। जसपाको समर्थन फिर्ताले ओलीलाई प्रभाव के? केपी ओली नेतृत्वको सरकार बनेको यही असार मसान्तमा एक वर्ष हुँदैछ। करिब एक वर्षको अवधिसम्मै जसपा नेपालले सरकारलाई समर्थन दियो। अब भने लगभग समर्थन फिर्ता गरिँदैछ। तर जसपा नेपालले समर्थन फिर्ता लिए पनि यो सरकारलाई अङ्कगणितीय रूपमा कुनै फरक पर्ने देखिँदैन। कंग्रेस एमालेसँग नै स्पष्ट बहुमत पुग्छ। जसपा नेपालले समर्थन फिर्ता लिए पनि लोसपा, जनमत पार्टी, जसपा र नागरिक उन्मुक्ति पार्टीको समर्थन कायम नै रहन्छ। तर केपी ओलीमाथि नैतिकताको प्रश्न उठ्नेछ। संविधान संशोधन लगायतका केही माग पूरा गर्न सरकार तयार भएको कारण जसपा नेपालले सरकारलाई समर्थन गरेको थियो। तर सरकार बनेको एक वर्ष हुन लाग्दा पनि संशोधनको सहमति सम्बोधन नहुने अवस्था देखेकाले समेत समर्थन फिर्ता लिनुको कारण बलियो बनाइदिएको जसपा नेपालको भनाइ छ। हाल कंग्रेस एमालेको गठबन्धनलाई मधेस केन्द्रित सबै दलले समर्थन गरेका छन्। संसदमा रहेका तराई मधेसका 5 दलमध्ये 4 दल सरकारमै सहभागी छन्। महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी, डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टी, अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपा, रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टी सरकारमै सहभागी छन्। यसरी सरकारलाई बहुमतको सुविधा पर्याप्त भए पनि सरकारमाथिको समर्थन फिर्ता लिनु भनेको सरकारलाई अविश्वास गर्नु हो। पहिले विश्वास गरिरहेकाले अविश्वास गर्न थाल्नु भनेको सरकारप्रतिको असन्तुष्टि बढ्नु हो। राजनीतिक अवस्था तरल रहेको यी अवस्थामा सरकारले यस्ता कुराहरूलाई गम्भीरताका साथ लिँदै नागरिक साथ सहयोग बटुल्ने गरी कार्य सम्पादन गर्ने कि? न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।